अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आज समय खराब रहनेछ। तपाईको मनमा संकुचित विचार बढ्न सक्ने तथा कसैसँग मनमुटाव हुन सक्ने ग्रह गोचर पनि रहेको छ। जे काम गर्दा पनि ख्याल पुर्याउनुहोला। पारिवारिक भार बढ्न सक्ने एवं आर्थिक अभाव खड्किन सक्ने ग्रह गोचर रहेको छ। केही असन्तुष्टिको सामना गर्नुपर्ने हुन सक्छ। सङ्घर्ष तथा अपयसँग जुझ्नका लागि आत्मबल बढाउनु पर्नेछ। काममा सावधानी अपनाउनु राम्रो हुनेछ। धैर्य धारणले मात्रै प्रतिकूलतालाई अनुकूलतामा ल्याउन सकिने गुरुमन्त्र रहेको छ। त्यसैलाई तपाईले आफ्नो मूल मन्त्र बनाउनुहोला। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिको लागि स्वास्थ्य राम्रो रहनेछ। समय पनि भरपर्दो रहनेछ। दाम्पत्य एवं भौतिक सुखकर रहनेछ। जीवनसाथी अथवा विपरीत लिङ्गीको सहयोग मिल्ने र प्रेम सम्बन्ध बलियो हुनेछ। यात्राको ग्रह गोचर रहेकाले देश विदेशको यात्रा हुन सक्ने सम्भावना पनि देखिएको छ। व्यापार व्यवसायमा राम्रो लाभ प्राप्त गर्न सकिनेछ। कार्यक्षेत्रमा सौहार्दपूर्ण वातावरण सिर्जना हुने हुनाले भौतिक उपलब्धि एवं मानसिक शान्ति मिल्नेछ। जागिर नोकरी आदिमा पनि दिन अनुकूल रहेको छ। समग्रमा आजको समय शुभ रहेको छ। तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि समय शुभ रहनेछ। अवसरको सदुपयोग गर्न सकेको खण्डमा अनुकूल एवं सफल भइनेछ। प्रतिस्पर्धामा सफल भइने र आफ्नै कार्यबाट पनि राम्रो उपलब्धि हासिल हुनेछ। जागिर र पेसाको क्षेत्रमा पनि स्याबासी र प्रशंसा मिल्नेछ। स्वास्थ्यमा आरोग्यता प्राप्त हुने दिन रहेको छ। क्रान्तिमा पनि वृद्धि हुनेछ। खेलकुद र शारीरिक प्रतिस्पर्धामा सफलता मिल्नेछ। विरोधी पक्षसँग तपाईँको पक्षमा सम्झौता गर्न सकिनेछ। आज टाढाको यात्रामा भने ध्यान दिनुहोला। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि समय भरपर्दो रहने छैन। सोच विचार नपुर्याइकन अनावश्यक रूपमा गरिएको घुमफिरले खर्च बढ्नेछ। सुझबुझ नगरी गरिएको फुर्तीफार्तीले पनि तपाईँलाई पश्चातापमा पार्न सक्नेछ। आयमा मन्दी आउनेछ। सञ्चित धन खर्च हुने दिन पनि रहेको छ। अस्वस्थता बढ्न सक्ने भएकाले खानपान र यात्रामा सचेत रहनुहोला। खासै नसोचेको विषयले काम बनेर आकस्मिक लाभ पनि हुन सक्ने दिन रहेको छ। टाढाको यात्रा पनि सफल हुन सक्ने ग्रह गोचर रहेको छ। यात्राका क्रममा धार्मिक उपाय अपनाउँदा राम्रो हुनेछ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि समय खराब छ। बोलीचाली एवं जनव्यवहारमा सावधानी अपनाउनु नै उचित हुनेछ। व्यवसाय तथा कर्म क्षेत्रमा बाधा अडचन रहेका छन्। अपेक्षित एवं प्राप्त आश्वासन पूरा हुन निकै कठिन हुनेछ। स्वास्थ्यमा पनि समस्या देखिन सक्ने भएकाले खानपानमा ध्यान पुर्याउनु पर्नेछ। उपयुक्त सङ्घर्ष र प्रतिकूलताको बावजुद पनि योजनामा नपरेका कामले तपाईँलाई राहत दिनेछ। अप्रत्याशित उपलब्धि हात पर्न सक्ने ग्रह गोचर रहेको छ। फँसेका धन उठ्ने दिन रहेको छ। आज तपाईँले कुमारी देवीको श्रद्धा भक्ति गर्दा राम्रो हुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि समय शुभ छ। मान सम्मान प्राप्त हुने दिन पनि रहेको छ। व्यापार व्यवसाय पनि फस्टाएर जानेछ। जागिर र पेसाको क्षेत्रमा पनि राम्रो दिन रहेको छ। समाजसेवाका कामले राम्रो प्रतिफल प्राप्त हुनेछ। सम्भावना हराइरहेका केही कामको सम्भावना भेटिन सक्ने ग्रह गोचर रहेको छ। समयको अनुकूलतालाई बुझेर राम्रो काममा लाग्दा राम्रो हुनेछ। विशिष्ट व्यक्ति अथवा व्यक्तित्वसँग महत्त्वपूर्ण भेटघाट हुन सक्नेछ। राज्यको क्षेत्रबाट पनि तपाईँलाई आज महत्त्वपूर्ण सम्मान प्राप्त हुनेछ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि समय खराब छ। बोली वचनको अपव्याख्या हुन सक्ने सम्भावना रहेको छ, जसतर्फ तपाईँ निकै सतर्क हुनुपर्नेछ। धनको उन्माद बढ्ने र सञ्चित धनको अपव्यय हुन सक्ने सम्भावना रहेको छ। निकै सतर्क हुनुहोला। परोपकार एवं सामाजिक सेवामा संलग्न हुने व्यक्तिका लागि निकै राम्रो दिन रहेको छ। नाता र आफ्नो कुटुम्बबाट निकै सजग हुनुपर्नेछ। आज हनुमानजीको दर्शन भक्तिभाव गर्नु राम्रो हुनेछ। टाढाको यात्रामा सावधान हुनु आवश्यक छ। आर्थिक लेनदेन पनि तपाईँको हातबाट नगर्नुहोला। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि समय शुभ छ। स्वास्थ्य पनि भरपर्दो नै रहनेछ। व्यवहारिक कुशलता बढ्नाले अन्य मानिसहरूलाई तपाईँतिर आकर्षित गर्न सकिनेछ। मान प्रतिष्ठा बढ्ने र मिठो खानेकुरा प्राप्त हुन सक्छ। व्यवसायबाट पनि धन लाभ हुनेछ। भौतिक सुख प्राप्त हुनेछ। आफन्तले पनि तपाईँको कामको प्रशंसा गर्नेछन्। अभिष्ट कार्यमा पनि सफलता मिल्ने ग्रह गोचर रहेको छ। इच्छित कार्य पूर्णताका लागि दृढताको साथमा अघि बढ्न सक्नुहुनेछ। सामाजिक जिम्मेवारी पनि थपिन सक्ने भएकाले आज पद प्राप्तिको योग पनि रहेको छ। विशेष गरी पूर्वतर्फको यात्रामा भने सावधान हुनुपर्ने ग्रह गोचर रहेको छ। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि समय खराब छ। मनमा बिना कामको चिन्ताले सताइरहनेछ। आफू अपमानित हुनुपर्ने ठाउँमा नचाहेर पनि सहभागी हुनुपर्नेछ। आफन्तै व्यक्तिसँग झगडा पर्ने ग्रह गोचर रहेको छ। टाढाको यात्रामा निस्कनु पनि ठिक छैन। निस्किहाल्यो भने पैसा र समय बर्बादी हुनेछ। दुर्घटनाको योग पनि रहेको छ, त्यसैले सतर्क हुन आवश्यक छ। आज सकभर पूर्वतर्फको यात्रा नगर्दा नै राम्रो हुनेछ। आफन्तसँगको भेटघाट लेनदेन पनि नगर्नुहोला। घरका लागि नयाँ सामान किन्दै हुनुहुन्छ भने पनि आज सतर्क भएर किन्नु राम्रो हुनेछ। आजको अमृत बेला पारेर सामान किन्नुहोला। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि समय अनुकूल रहनेछ। पुण्य आर्जन मिल्ने काममा सहभागी हुन पाइनेछ। आध्यात्मिक तथा आस्तिक भावना वृद्धि हुनेछ। धार्मिक कार्य पनि सम्पादन हुनेछ। व्यावसायिक क्षेत्रमा उन्नति प्रगति हुन जानेछ। सांसारिक पुरुषार्थ वृद्धि हुन सक्ने देखिन्छ। यात्रा योजना एवं नयाँ कामको थालनी र लगानीको सम्भावना प्रशस्तै रहेको छ। आँटेको कामले थप उचाइ हासिल गर्नेछ। श्रीमान श्रीमती बीचको सम्बन्ध प्रगाढ हुनेछ, जसले नयाँ व्यवसाय थालनी गर्ने योजना पनि बनाउन सकिनेछ। आज टाढाको यात्रा सफल हुनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि समय मध्यम खालको रहनेछ। पराक्रम बढ्ने हुनाले पुरुषार्थकर पनि बढ्नेछ। शारीरिक जोस जागर बढ्ने हुनाले रोकिएर रहेका कामहरू पूर्ण हुनेछ। सहयोगीहरू पनि जुट्नेछन्। इष्टमित्र तथा जान पहिचानका व्यक्तिले तपाईँको प्रशंसा गर्नेछन्। आर्थिक सहयोग जुटाउनेछन्। दाजुभाइ बीचको सम्बन्ध पनि सुधार हुनेछ। दिदीबहिनीसँगको भेटघाट रमाइलो हुनेछ। व्यावसायिक कामबाट आर्थिक उपार्जन गर्न सकिनेछ। टाढाको यात्रा पनि सफल हुनेछ। मातापिताले तपाईँलाई राम्रो आशीर्वाद दिनुहुनेछ। अब अन्त्यमा आजको मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि समय खराब छ। स्वास्थ्य भरपर्दो रहने छैन। समयमै खाना नपाइने र गतिलो खाना नपाउँदा स्वास्थ्यमा समस्या आउन सक्छ। पुराना मित्रले कुरा काट्नेछन्। आज जताबाट पनि खर्च बढ्ने ग्रह गोचर रहेको छ। आम्दानी भने निकै न्यून हुनेछ। हरेक काममा सतर्क हुनुपर्ने दिन रहेको छ। समय खराब रहेकाले टाढाको यात्रा र नयाँ ठाउँमा नयाँ व्यवसायमा लगानी नगर्दा नै राम्रो हुने दिन आज रहेको छ।